सुनौला हजार दिनका आमा र बच्चालाई स्वस्थ राख्न वालिङ नगरपालिकाले विशेष अभियान सुरु गरेको छ। वडा नम्बर 1 बाट सुरु भएको यो अभियान अन्तर्गत गर्भावस्थादेखि गर्भवती भएको सुनौलो 1000 दिनसम्म आमा र बच्चालाई अण्डा उपहार प्रदान गर्नुका साथै क्षमता अभिवृद्धि र पोषण सम्बन्धी तालिम सञ्चालन थालेको छ। यो कार्यक्रमले गर्भवती महिलाले समस्या लुकाउन छाडेको र पोषण कार्यक्रम प्रभावकारी भएको छ।
पोषणयुक्त अवस्था चिजहरू हामी चाहिँ बजारबाट लिएर आएर खाने गर्छौँ। वास्तवमा त्यसले चाहिँ यो नकारात्मक प्रभाव स्वास्थ्यमा पारेको हुन्छ। त्यसैले हाम्रो चाहिँ घर गाउँमै छ त साग सब्जी यताउति हुने चाहिँ फर्सी, आज हामीले गाजरको हलुवा बनाएर चाहिँ हामीले चाहिँ खुवायौँ। अब हामीले पनि त्यहाँ अन्डा चाहिँ पनि कमसेकम चाहिँ एक क्रेट हामीले वितरण गऱ्यौँ। कमसेकम हामीले एक महिनालाई दिँदाखेरि पनि अब कमसेकम कुखुरा पालेर चाहिँ उहाँहरूले अन्डा खान चाहिँ अब चाहिँ र मासुलाई घरमै पालेर प्रयोग गर्न सक्नुहुन्छ।
घरकै सामानबाट पौष्टिक आहार बनाउने जानकारी पाउँदा स्थानीय महिला पनि खुसी छन्। महिला तथा बालबालिकाको क्षमता बढाउन यो अभियान प्रभावकारी बनेको सुनौलो हजार दिनका आमाहरूको भनाइ छ।
अनुभव त गरिसकेको हो, तैपनि अझै पनि यत्रो समूहमा आएर यसरी हामीले अनुभव गर्दाखेरिमा यस्तो रहेछ भनेर हामीले बच्चाहरूलाई यस्तो गर्न सक्न पर्छ, यस्तो गरे राम्रो हुने रहेछ, यिनीहरूको स्वास्थ्यमा यस्तो हुने रहेछ भनेर सबै कुरा सिकियो, जानियो।
बालबच्चाहरूलाई कसरी के कसरी पोषणयुक्त खानेकुराहरू खुवाउने भन्ने विषयमा कसरी के के खुवाउने भन्ने खानेकुरा गाजर, हरियो हरियो तरकारी सागपातहरू, गेडागुडीहरू मिसाएर खुवाउने, पकाउने।
यो सहाराले दिएको कार्यक्रममा यो हाम्रो सानो बच्चाहरूलाई लिटो जाउलो यस्तो पोषणयुक्त खाना खुवाउनु पर्दो रहेछ, दिमाग बढ्दो रहेछ भन्ने थाहा पाएँ। अन्डाले पनि एकदम राम्रो फाइदा गर्दो रहेछ भन्ने कुरो थाहा भयो। अनि यो 1000 दिनको आमाहरूले पनि पोषणयुक्त खाना र बच्चाहरूलाई साथै सफा सुग्घर हात धुने बानी त्यो सबै कुरा ज्ञान भयो।
महिला लक्षित कार्यक्रम अन्तर्गत ओडाभित्रका 180 जना लाभान्वित भएका छन्। अभियान अन्तर्गत हरेक बार खाना चार भन्ने नारालाई सार्थकता दिन घरमै पाइने फर्सी, गाजर, पिठोबाट पौष्टिक खाना बनाउने विधि सिकाइन्छ।
सन्तान जन्मिसकेपछि त्यसलाई खोपसित जोड्ने र उसले कुन कुन समयमा खोप लाउनु पर्ने हो, त्यो खोप लाउने पनि टेलिफोनमा मोबाइलमा चाहिँ एसएमएस आउने, खबर गर्ने, त्यसको फलोअप फेरि महिला स्वयंसेविका हुँदै हेल्थ सेन्टर, हेल्थ पोस्ट, नगर स्वास्थ्य क्लिनिकसम्म पुग्ने र उहाँहरूले पनि फलोअप गर्ने र हरेक नागरिक 4 पटक गर्भ परीक्षणदेखि लिएर खोपमा कोही नछुटोस्।
घर घरमा गएर सबैलाई सचेत बनाउँदै मातृ शिशु मृत्युदर घटाउने यो अभियान प्रभावकारी छ। यस्ता अभियान बिस्तारै देशका सम्पूर्ण गाउँ गाउँसम्म पुर्याउन सक्नुपर्छ। सगरमाथा टेलिभिजनका लागि श्रीकृष्ण सिग्देल, स्याङ्जा।